नमस्कार, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर म कर्णालीमा छु, कालीकोटमा छु। कर्णाली यहाँ पानी धेरै बग्छ। कर्णालीको पानी हेरेर धेरै मानिसहरू बस्दछन्, तर यही जीवनजल नपाएर मानिसको मृत्यु हुन्छ। यो कर्णाली यहाँको यासा गुम्बा टिपेर हेलिकप्टर चढाएर तस्करी समेत हुने गरेको छ। लाखौं होइन करोडौं कमाउनेहरू छन्, तर यही सिटामोल नपाएर मानिसहरूको मृत्यु हुन्छ। यो हो कर्णाली। एउटा एम्बुलेन्स पनि छैन यो कालीकोटमा जहाँ म उभिएको छु। डोकोमा सुत्केरी महिलाहरूको जाँदा जाँदै मृत्यु हुन्छ। डोकोमा धेरै महिलाहरूको अस्पताल नदेख्दै मृत्यु भएको छ। यो हो कर्णाली। यो कर्णाली यहाँका मानिसहरूको भोट चल्छ, यहाँका मानिसहरूले हालेको भोटबाट कोट चढ्छ, तर यहाँका मानिसहरूको चोटको चाहिने जति प्रतिनिधित्व हुन सक्दैन। यो हो कर्णाली। यहाँको विकटता, यहाँ मानिसहरू औषधि नपाएर अकालमा मृत्यु भएदेखि लिएर यहाँको विकटताका कारण यहाँको सुन्दरताले पनि गिज्याए जस्तो लाग्दछ। यहाँको हिमाल हेरेर हाँस्दा हाँस्दा होइन, यहाँको दुःखले, यहाँको पीडाले थिच्दा थिच्दा मानिसहरूको अनुहारमा चाउरीमाथि चाउरी परेको छ युवा अवस्थामा नै। यो हो कर्णाली। यहीँबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। यहीँको आवाजलाई केन्द्रसम्म पुर्याउन सकियोस् भन्नका लागि आजको कार्यक्रम प्रत्यक्ष रूपमा यहीँबाट सञ्चालन गर्नको निमित्त हामी उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ एक अस्पताल निर्माणको अभियान लिएर न्युज 24 टेलिभिजनको टोली उपस्थित भएको छ। विभिन्न संस्था र व्यक्तिहरूसँग सहकार्य गर्दै हामी त्यो मुस्कान यहाँ छर्न चाहन्छौँ जसको आवश्यकता यहाँ जहिले पनि छ, तुरुन्तै छ। अकालमा बीच बाटोमा अस्पतालको अनुहार देख्न नपाएर कहिलेसम्म मानिसहरू मरिरहने? हामीले यस अर्थमा आजको कार्यक्रमलाई कर्णालीको, विशेष गरेर कालीकोटको अनि राजकोटका जनसमुदायलाई समर्पित गरेका छौँ र आजको कार्यक्रम हामी यहीँबाट यस अर्थमा पनि सञ्चालन गरिरहेका छौँ कि यी आवाजविहीनहरूको आवाज सुन्नको निमित्त कसका कसका कान तयार छन् छैनन् जाँच्नु छ, हेर्नु छ, चिन्नु छ। त्यसकारणले आजको कार्यक्रम राजकोटबाट, कालीकोटबाट आउनु सुरु गरौँ। जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनता संग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, कालीकोट प्रस्तुत गरिरहेका छौँ, कर्णाली प्रदेशको कालीकोटबाट, र विशेष गरी हामी विभिन्न स्थानमा विभिन्न ठाउँमा गएर कार्यक्रमहरू प्रस्तुत गर्दछौँ र प्रत्यक्ष प्रसारणहरू गर्दछौँ। विदेशका विभिन्न सहरहरूबाट पनि आवश्यकता अनुसार कार्यक्रम प्रस्तुत गरिरहेका हामीले देशकै विकट कर्णालीबाट, कर्णालीको कालीकोटबाट आजको कार्यक्रम प्रस्तुत गर्नुको पछाडिको एउटा उद्देश्य छ। हामी एउटा अस्पतालको पहलमा लागि परेका छौँ, त्यो सँगसँगै यहाँको आवाजलाई पनि केन्द्रसम्म लैजानको निमित्त हामी पहल गरिरहेका छौँ। यति धेरै मानिसहरू लाभान्वित हुने एउटा अस्पताल लगभग वरपरका जिल्लाहरूलाई जोड्ने हो भने 1 लाखभन्दा बढी मानिसहरूलाई लाभ पुर्याउने यो ठाउँमा हामी यसकारण पनि अस्पताल निर्माणको अभियानमा जुटेका छौँ कि यहाँका मानिसहरू अस्पताल नदेख्दै धेरै मृत्युवरण गर्न बाध्य भएका छन् र हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनी दर्शक महानुभावहरूले देश विदेशबाट गर्नुभएको मायालाई हामी यतातिर पनि मोड्न चाहन्छौँ कि हामी बसेको यो समाजलाई हामी संचार कर्मबाट मात्र होइन अन्य कर्महरूबाट पनि सेवा गर्न चाहन्छौँ। विभिन्न साथीहरूको हातेमालो र साथमा यो अभियानको सुरुवात गर्ने क्रममा हामी कालीकोटमा यतिखेर छौँ र सबभन्दा पहिला हामी यो अस्पतालका बारेमा अब यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कसरी के के अवधारणाबाट बन्दैछ, कसरी बनाउँदैछौँ त्यसबारेमा जानकारी गराउँछौँ र कार्यक्रमको नियमित प्रस्तुति छँदैछ। आजको कार्यक्रममा राजकोट सामुदायिक अस्पतालको बारेमा कुराकानी गर्नेछौँ र कालीकोटका बारेमा केही कुराकानी गर्नेछौँ। त्यो सँगसँगै आज अन्य रिपोर्ट पनि छन्, नियमित रूपमा प्रस्तुत भए जसरी नै कार्यक्रम प्रस्तुत हुन्छ अन्य रिपोर्टहरू पनि कार्यक्रममा रहेका छन्। विशेष गरेर लुम्बिनीमा निर्माण भइरहेको एउटा बौद्ध विहारमा देखिएको बोर्डले तपाईलाई आश्चर्यचकित पार्नेछ। त्यहाँ नेपालको ठेगाना होइन, भारतको ठेगाना लेखिएको छ। मानौ यो भूभाग जुन नेपालको ठाउँ हो त्यो भारतको ठाउँ हो जसरी आयोजना सञ्चालन गरिरहेको कम्पनीले, निर्माण कम्पनीले भारतको झन्डा र आफ्नो झन्डा राखेको छ। जो हेर्ने जो कोहीलाई पनि लाग्दछ कि यो निर्माण, त्यो निर्माण स्थल लुम्बिनी वरपर भएको त्यो निर्माण स्थल भारत हो, तर होइन, नेपाल नै हो। तर किन यसरी भ्रम छरिएको छ, जानेर वा नजानेर धेरै मान्छेले हेरेका छन्, देखेका छन्। सम्बन्धित निकायहरूको ध्यान कसरी गएको छैन यति ठुलो गल्तीमा, हामी आज त्यसबारे पनि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हामी यहाँ आउनुको उद्देश्य सहितको यो रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि सम्भवतः कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला राजकोट सामुदायिक अस्पताल सम्बन्धी हाम्रो पहिलो यो रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको सुरुवातीदेखि नै आम सर्वसाधारणका हरेक विषयलाई प्राथमिकतामा राखेर प्रसारण गरिरहेका छौँ। हामीले सुरु गरेको जनउत्तरदायी परोपकारी पत्रकारितामा कतिपय अवस्थामा समस्या मात्र देखाउँदैनौँ, समाधानको बाटो पनि कोर्छौँ। हामीले हरेक बर्खामा आउने बाढीमा डुबानमा पर्ने सप्तरीको कोहिलारी स्थित मुसहर बस्तीमा 52वटा घर निर्माण गरी 52 परिवार मुसहरहरूलाई हस्तान्तरण गरेका छौँ। सायद आउँदो बर्खामा उनीहरू निदाइरहेको बेलामा बाढीको त्रासले अब भाग्नु पर्दैन। यसबाहेक हामीले धेरै पटक देखायौँ कर्णालीका गाउँ गाउँका स्थानीयको नाजुक स्वास्थ्य स्थिति र उपचार अभावमा ज्यान गुमाउनेहरूको कथा। र हामीले जनउत्तरदायी पत्रकारितासँगै परोपकारी पत्रकारिताको अर्को नमुना काम कर्णालीको कालीकोटमा राजकोट सामुदायिक अस्पताल निर्माण अभियान सुरु गर्यौँ। न्युज 24 टेलिभिजन र चिकित्सकको टोलीले अस्पताल निर्माणका लागि स्थानीय तथा सरकारसँग छलफलसँगै वस्तुस्थिति अवलोकनका लागि काठमाडौँबाट सुर्खेतसम्म जहाजको यात्रा तय गरेर सुर्खेतबाट घन्टौँ कच्ची बाटो तथा पैदल यात्रा गर्दै मध्यरातमा हामी कालीकोटको राजकोट पुग्यौँ।
आदरणीय दर्शक महानुभावहरू, कर्णाली प्रदेशको कालीकोटमा हामी आइपुगेका छौँ। राजकोटमा एउटा स्मार्ट डिजिटल अस्पताल बनाउने अभियान सञ्चालन गरी संसारभरिका दर्शकहरूको साथ सहयोगमा कर्णालीको यो विकट ठाउँमा धेरै मानिसहरूको ज्यान बचाउन सकिन्छ कि भन्ने प्रयास गर्नको निमित्त हामी आइपुगेका छौँ। र यो खोला तर्ने क्रममा हामी फेरि तरेर जाँदैछौँ कालीकोटको राजकोट र त्यहाँ पुगेर हामी त्यहाँको वस्तुस्थितिबारे पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ र यो अस्पतालका बारेमा पनि जानकारी गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, विभिन्न साथ र सहयोग लिएर यदि हामीले आफूले भनेको समयभित्र राजकोटमा 15 शैयाको स्मार्ट डिजिटल अस्पताल बनाउन सक्यौँ भने सक्छौँ, यो जरुर छ। तर समयभन्दा अगाडि नै, छिटै भनिएको समयभन्दा अगाडि गर्न सक्यौँ भने यो साँच्चै नै एउटा पुण्यको काम हुनेछ।
स्टुडियोबाट हामीले कर्णालीका सर्वसाधारणले पठाएका आवाजहरू हेर्न र सुन्न सक्थ्यौँ, तर उनीहरूकै घरमा पँधेरीमा चुलो चौकीमा पुगेर उनीहरूले भोगेको स्वास्थ्य समस्या सुन्दा कहाली लाग्थ्यो, मन चसक्क हुन्थ्यो। भौगोलिक जटिलताभित्र लुकेको सौन्दर्यताले त मन मोहित तुल्याउँथ्यो। कर्णालीका यी टाकुरा र पहाडलाई राज्यले नचिने जस्तो जो कोहीलाई लाग्छ। यिनै टाकुरा र पहाडमा रमाएका स्थानीयले घाँस, बाँस र कपासको व्यवस्था आफ्नै बलिबुत्तोमा गरे पनि स्वास्थ्य र शिक्षाका लागि राज्यले गरेका पहल निकै फिक्का थिए। राजकोटमा हामीले सर्वसाधारणसँग स्वास्थ्य स्थितिको बारेमा निकै भलाकुसारी गर्यौं। अहिले भइरहेको स्वास्थ्य सेवाको बारेमा बुझ्यौं र अब बन्ने अस्पतालको बारेमा जानकारी गरायौं। स्थानीयले अस्पताल बन्ने खुसियालीमा उपलब्ध गराएको जग्गामा नै हामीले सबै सरकारलाई जम्मा गराएर भावी योजना, कार्यान्वयनको अवस्था, अस्पताल निर्माणका चुनौती तथा सञ्चालन व्यवस्थापनको विषयमा छलफल गर्यौं।
नगरपालिकाले हामीलाई 222 रोपनी गौतकोटको जग्गा दिएको छ सामुदायिक वन स्थित। त्यसपछि आयुर्वेदिक भवन 3 वर्षका लागि लिजमा दिएको छ। हामीसँग अहिले हाम्रो खातामा 35-37 लाख रुपियाँ छ र अरू हाम्रो अभियन्ताहरूले पैसाहरू उठाउनु भएको छ। करिब करिब सबै पैसाहरू जोड्दाखेरि 1 करोड रुपियाँ जति हामीसँग भइसक्छ। नगरपालिकाले हामीलाई 30 लाख रुपियाँ जति सहयोगको प्रतिबद्धता गरिसकेको छ।
स्थानीयकै राय अनुसार सप्तरीका स्थानीयलाई जीवन जिउन एउटा सानो टटकारो थियो। हाम्रा दर्शकको सहयोगमा यो पुरा भयो भने यहाँका स्थानीयको अवस्थाले कर्णालीको कालीकोट राजकोटका सर्वसाधारणलाई केही सहज जीवनयापनका लागि तत्काल अस्पतालको खाँचो देखायो, जुन निर्माण सुरु गर्यौं।
आदरणीय दर्शक महानुभावहरू, हामीले हाम्रो काम सँगसँगै हुन त हामीले जानेको काम होइन, हामीले बुझेको काम होइन, तर यस अगाडि पनि कोइलाडी तिलाठी सप्तरीमा आएको बाढीका कारण जसरी दर्शकहरूले हामीलाई हौसला प्रदान गर्नुभयो र हामीले 52वटा घरहरू हस्तान्तरण गर्न सक्यौँ, त्यसैबाट प्रेरित भएर हामी यस काममा लागि परेका हौँ। हामीलाई थाहा छ दर्शकहरूको माया, दर्शकहरूको साथ हुन सक्यो भने हामी यो ठाउँमा अस्पताल चाँडैभन्दा चाँडै सम्पन्न गर्न सक्नेछौँ। तपाईँ हामी अझ विशेष गरेर विदेशमा बस्ने दर्शकहरू त यति धेरै सुविधामा हुनुहुन्छ कि एउटा टेलिफोन कलमा डाक्टर घरमै आइपुग्ने, डाक्टरको चाकडी हुने, तुरुन्त एम्बुलेन्स आइपुग्ने सुविधा लिएर हामी बसेका छौँ। अनि हामी विभिन्न सुगम ठाउँमा बसेका तपाईँ हामी डाक्टरको चाकडी घरमै गराउन सक्ने सुविधा लिएर बाँचेका छौँ। तर यही देशका, हाम्रै देशका नागरिकहरू यसरी अस्पताल देख्न नपाई मरिरहेका छन्। यो हाम्रो दायित्व हो। यसकारणले हामीले आफ्नो कर्मसँगै दायित्वलाई पनि पुरा गर्नको निमित्त यो अभियानलाई अगाडि बढाएका हौँ। यो सँगसँगै हामी यहीँबाट आज कार्यक्रम पनि सञ्चालन गर्न गइरहेका छौँ। र यतिखेर मसँग राजकोट नगरपालिकाका मेयर साहब हुनुहुन्छ, अलिकति नजिक आइदिनु, काशी बरालज्यू, म स्वागत गर्नु। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
ल, धन्यवाद।
अब यहाँ एउटा एम्बुलेन्स पनि छैन, यहाँ पुलको उद्घाटन, यहाँ आउने पुलको उद्घाटन पनि, शिलान्यास पनि 4-5 चोटिभन्दा बढी भइसक्यो भन्ने बुझिएको छ। यस्तो अवस्थामा यहाँका मानिसहरू कसरी बाँच्ने?
यही त यहाँको अब दर्दनाक अवस्था छ। अब यो खास गरी अब यहाँको दुर्गम भन्ने कारण नै यही रहेछ भन्ने कुरा महसुस भइराखेकै छ। खास गरी कर्णाली नदीमा पुल नहुनु सबैभन्दा ठुलो हाम्रो यहाँको लागि दुर्भाग्यको कुरा हो। त्यसैले यो 8 वर्ष भयो यो पुलको सुरुवात गरिएको कुरा, शिलान्यास मात्रै यहाँले भनिसक्नुभयो, 4 पटक भइसकेको स्थिति छ। यहाँ अहिले हामी यति बेला स्थानीय तहको सरकारहरू गठन भइसके पछाडिको 2 वर्षको अवधि हेर्दा हामी तीव्र इच्छाका साथ काम गर्न त चाहिराखेका छौँ, तर सकिराखेका छैनौँ। किन? हामी चाहिँ यातायातको सहजता नभएको कारणले जटिलता छ।
तर एउटा कुरा मेयर साहब, यहाँका मानिसहरूको भोट चाहिँ सबैलाई प्यारो भयो, तर चोट चाहिँ कसैलाई पनि प्यारो भएन।
यहीँनिर हामीले भन्यौँ, अब पहिलो कुरा त उत्तर दक्षिण जो कर्णाली करिडोर भनौँ न, त्यो खोल्न नै सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको थियो। विगतको स्थिति हेर्दा हामी सबै लागेर यसलाई उत्तर दक्षिण मार्गको रूपमा खोल्न प्रयास चाहिँ गऱ्यौँ र एक हदसम्म यसलाई पिवानको रूपमा त अगाडि लियौँ, तर अब यसलाई स्तरोन्नति सहितको लाइफ लाइनमा जोड्ने सन्दर्भमा जाँदा केन्द्र सरकार र प्रदेश सरकारले अब अलिक बढी ध्यान दिनुपर्ने अब आएको छ। विगतमा दोष दिएर पनि हुने स्थिति भएन। अब हामी आज आफै यसलाई लागेर कसरी हुन्छ सम्पन्न गर्नुपर्ने ठाउँमा छौँ। त्यसैले म यहीँनिरबाट के अनुरोध गर्न चाहन्छु, यहाँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने हामी प्रदेश सरकार र केन्द्र सरकारले योलाई जति सक्यो चाँडो पुल निर्माण गरिदियो भने मात्रै हामी खासा यो कैलाश मानसरोवरसम्म जाने जो बाटो ओपन हुँदैछ त्यसपछि मात्रै हाम्रो भविष्य सुनिश्चित छ भन्ने कुरा राख्न चाहन्छु।
अब यो राजकोट सामुदायिक अस्पताल जसको लागि हामीले सुरुवात गरेका छौँ, हुन त यो हाम्रो कामै होइन, हामीले त्यो सबै चिज गर्ने भए अथवा अन्य पेसा व्यवसाय गरेका मानिसहरूले गर्ने भए जनप्रतिनिधि किन चाहियो, भोट किन हाल्नु पर्यो, चुनाव किन चाहियो, त्यो आफैमा छ होला। खैर जे होस्, सबैको मिलेमतोमा एउटा समाज बनाउने, यसमा म तपाईँलाई घोचपेच गर्न चाहन्न। मुख्यमन्त्रीज्यूसँग कुराकानी गर्ने मेरो कोसिस थियो, तैपनि हाम्रा साथीहरू कोसिस गर्दै हुनुहुन्छ, हामी उहाँसँग अपेक्षा पनि जरुर गर्छौँ। अब छोटकरीमा बताउनुहोस्, यो अस्पताल यहाँ खुल्नु भनेको के हो? 15 शैयाको एसियाको नमुना अस्पताल, डिजिटल अस्पताल, राजकोट सामुदायिक अस्पताल यहाँ खुल्नु भनेको राजकोटवासीका लागि, कालीकोटवासीका लागि र वरपरका जिल्लावासीहरूका लागि, लगभग 1 लाख मानिसहरूका लागि के हो?
यो पहिलो कुरा त यहाँको जनताको यो सन्दर्भमा म यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नगरवासीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र कालीकोट र कर्णालीको तर्फबाट म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त र यहाँलाई हार्दिक स्वागत सहित मैले आभार प्रकट गर्न चाहन्छु, किनभने यो अभियान यति महत्त्वपूर्ण अभियान सुरु गर्नुभएको छ। वास्तवमा यो यहाँले भने जस्तो यसको सम्पूर्ण दायित्व सरकारले लिनुपर्ने कुरा हो, तर आज सरकार मुखले मात्रै भनेर भएन, हामीसँग भएका साधन स्रोतहरू, भएका चिजहरूको प्रयोग गर्ने सन्दर्भमा जाँदा हामी पूर्णतामा अहिले तुरुन्तै लान स्थितिमा छैनौँ। त्यसैले गर्दा म यहाँनिर भन्छु एकदमै यो खोल्नु भनेको त सबैभन्दा भाग्य भविष्यको नयाँ एउटा ढोका खोल्नु भन्ने अर्थमै मैले बुझिराखेको छु।
यसको लाभबारे बताउनुहोस् न, यो खुल्नु भनेको के हो?
र जो ऐतिहासिक कालदेखि विरासतमा रहेका सारा स्वास्थ्यसँग सम्बन्धित जीवनसँगका जो पीडाहरूको एउटा नयाँ समाधान हो भन्ने अर्थमा हामीले बुझिराखेका छौँ। र त्यसैले यो खोल्नु भनेको वास्तवमा कर्णालीका खास गरी यो 1 लाख जनता जो यहाँले भन्नुभयो, खास गरी बाजुरा, हामी यता जाँदा अछाम र कालीकोटको वल्लो यो चारवटा पालिकाहरू, यो सबै समुदाय यसबाट एकदम मुगुबाट पनि आउनुहुन्छ, हुम्लाबाट पनि आउनुहुन्छ।
अच्छा, मुगुतिरबाट पनि धेरै आउनुहुन्छ, हुम्लाबाट पनि आउनुहुन्छ।
अनि यो मैले अघि भने कर्णाली करिडोरको जो लाइन छ, यो लाइनमा रहेका सबै समुदायहरू लाभान्वित हुनेछन्। त्यसले गर्दा यति राम्रो कार्य, यो महान कार्य जो सुरु गर्न काम भएको छ, यसमा हामीले भन्यौँ अब स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र यहाँहरू हामी सबैले साझेदारी भएर अब यसलाई कुनै पनि हालमा जतिसक्दो चाँडो सम्पन्न गरेर जनतालाई सेवा दिनुपर्छ भन्नेमा हामी एकदम आजको यहाँको उपस्थिति यो स्थिति हेरेर हामी एकदम खुसी भएका छौँ र यो अनुसार अगाडि जानका लागि म विशेष के भनौँ यहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। र आदरणीय दर्शक महानुभावहरू, हामी कालीकोटबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। समस्याहरूका मात्र कुरा गर्दैनौँ, समाधानका कुरा पनि हामी गर्दै आइरहेका छौँ कार्यक्रममा। समस्याहरू यस कारणले देखाउँछौँ कि हामी तिनलाई समाधान गर्नको निमित्त फलोअप गर्दछौँ। तपाईँको आवाज सबै ठाउँमा पुग्न सक्दैन, हामी सञ्चार माध्यम हो, त्यस कारणले तपाईँको आवाजको प्रतिनिधित्व गरेर हामी सम्बन्धित निकायलाई प्रश्न सोध्छौँ, यस्तो किन भयो, यो किन गर्नु भएन, किन सक्नु भएन। हामी यही प्रयास टेलिभिजनबाट गरिरहेका छौँ। यो प्रयास सँगसँगै न्युज 24 टेलिभिजनले अर्को प्रयासलाई पनि निरन्तरता दिने क्रमलाई अगाडि बढाएको छ कि तिमीहरू चाहिँ के गर्छौ त भन्ने प्रश्न पनि कहिलेकाहीँ आउन सक्छ। हामी ती प्रश्नहरूको पनि जवाफ खोज्ने क्रममा लागेका छौँ। हर क्षेत्रका मानिसहरू एकजुट हुन सक्यो भने आम सर्वसाधारणलाई धेरै सेवा सुविधा दिन सक्छ भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ, दृढ विश्वास राख्दछौँ। अब यहाँहरूलाई अर्को एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छु, त्यसपछि कार्यक्रमका नियमित रिपोर्टहरू बाँकी छन्। अबको रिपोर्टमा हामी कालीकोट के हो, राजकोट के हो, कर्णालीको दुःख व्यथा के हो भन्ने कुरा सानो देखाउन गइरहेका छौँ। ती सबै कुरा भनेर र गनेर त कहाँ साध्य होला र, तर हामी यहाँ आएको अवसर पारेर हामी हाम्रा तमाम आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ कि जुन सुविधा, जुन सुख भोग गरेर हामी देशका सुगममा अथवा विदेशमा बसिरहेका छौँ, के हाम्रो देशका विशेष गरेर कालीकोटका मानिसहरू, राजकोटका मानिसहरू त्यस्तै जीवनको कल्पना गर्न सक्छन् वा सक्दैनन्, अथवा कुन जीवनशैली बाँचिरहेका छन्। आउनुहोस् एउटा रिपोर्ट हेरौँ, त्यसपछि अन्य प्रस्तुतिहरूतर्फ लाग्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
कालीकोट राजकोटकी 7 वर्षीय आशा नेउपानेको दाँतको गिजा केही समय अघि सामान्य सुनिएको थियो। गाउँमा सामान्य सिटामोल पाइने स्वास्थ्य चौकी बाहेक थप उपचार गर्नु परे 6 घण्टाको जोखिमपूर्ण यात्रा तय गरेर सदरमुकाम मानमा हुँदै अन्यत्र पुग्नुपर्ने भएपछि परिवारले उनको खासै चासो देखाएनन्। बालबालिकाको रोग हो, ठिक भइहाल्छ भन्दै बसेका आशाका परिवार अहिले भने चिन्तित छन्। अहिले पहिले सामान्य देखिएको इन्फेक्सनले भयावह रूप लिएको छ। गिजामा जमेको पिप उनको अनुहार हुँदै मस्तिष्कसम्म फैलिएको छ। सामान्य अवस्थामा हुर्किँदै गरेकी आशा अहिले असामान्य हुँदैछिन्। गत साउन महिना राजकोटकी एक गर्भवती महिलाको रक्तचाप उच्च भयो। यस्तो अवस्थामा तुरन्त अस्पताल लगेर शल्यक्रिया गर्नुपर्ने भए पनि गाउँमा देवी लागेको भन्दै 2 दिनसम्म झारफुकमै समय खर्च भयो। गाउँमा रहेको स्वास्थ्य चौकीमा उनको उपचार सम्भव थिएन। संयोगवश गाउँमा पुगेका डाक्टर मुकुल ढकालले ती महिलालाई भेट्न पाए र देवी लागेको भन्ने मनोवैज्ञानिक परिवर्तन गराई तत्काल अस्पताल पुर्याए। हो, केही समय अघि टेलिमेडिसिन प्रोजेक्टमा काम गर्दै गर्दा कालीकोट पुगेका डाक्टर मुकुल ढकालले यस्ता दृश्य अनगिन्ती देखे। दम रुगा खोकीमा समेत उपचार पाउन मुस्किल गाउँको स्वास्थ्य चौकी, दैनिक जसो भिरपाखा गर्दा घाइते भएर उपचार बिनै बल्झिरहेका सर्वसाधारणका घाउ डोकोमा बोकेर 6 घण्टा यात्रा तय गर्नुपर्ने उनीहरूको बाध्यता देखे र पछि आफ्नै सहकर्मी फार्मेसिस्ट कविन मलेगो, न्युज 24 टेलिभिजन र पत्रकार रवि लामिछानेसँग यही अवस्था सुनाए र सुरु भयो कर्णाली प्रदेशको कालीकोट स्थित राजकोट नगरपालिकामा राजकोट सामुदायिक अस्पताल निर्माण अभियान। डाक्टर मुकुल ढकाल तथा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालक पत्रकार रवि लामिछानेले विधिवत रूपमा नै अस्पताल निर्माणका लागि अभियान सुरु गरे। अब कालीकोट सामुदायिक अस्पताल पूर्ण रूपमा स्थानीयको स्वामित्वमा रहेको अस्पताल हुनेछ। प्रदेश सरकार, नगरपालिका तथा स्थानीयलाई नै यो अस्पतालको दीर्घकालीन सञ्चालन तथा व्यवस्थापनको जिम्मा हुनेछ। अस्पताल सबै डिजिटल पद्धतिमा सञ्चालनमा हुनेछ। एक पटक अस्पतालमा दर्ता भएका बिरामीको रेकर्ड अस्पतालको सर्भरमा रहिरहनेछ, जसको कारण बिरामीले पटक पटक अस्पताल आउँदा बोकेर ल्याउनु पर्ने बिरामी पूजाको झन्झट हटेर जानेछ। यति मात्र होइन, अस्पतालमा उपलब्ध नभएको सेवाको बारेमा इन्टरनेट प्रविधि मार्फत समन्वय गरी उपचार गरिनेछ। सुरुमा अस्पताल 15 शैयाको हुनेछ भने सम्पूर्ण टेस्टहरू उपलब्ध हुनेछन्। तत्कालै एकजना एमडीजीपी चिकित्सक, 4 जना एमबीबीएस चिकित्सक रहने अस्पतालमा मासिक, चौमासिक तथा अर्धवार्षिक रूपमा विशेषज्ञ मार्फत सेवा दिइनेछ। सबै सेवा सरकारी अस्पतालकै शुल्क सरह हुनेछ भने एपेन्डिसाइज लगायत इमर्जेन्सी शल्यक्रियाहरू समेत हुनेछन्। 5 करोड बढीको लागतमा निर्माण हुन लागेको अस्पतालका लागि राजकोट नगरपालिकाले 222 रोपनी जग्गा लिजमा उपलब्ध गराएको छ। चिकित्सकको टोलीसहित न्युज 24 टेलिभिजनले विकट गाउँमा निर्माण गर्न लागेको सामुदायिक अस्पतालको शनिबार कर्णाली प्रदेशका मन्त्री, जिल्ला स्थित सरकारवाला व्यक्ति, स्थानीय जनप्रतिनिधि तथा स्थानीयले अस्पतालको शीघ्र निर्माण र सञ्चालनको लागि सबैमा सहयोगको आह्वान गरेका छन्।
यहाँ राजकोट कम्युनिटी हस्पिटल चाहिँ भइसकेपछि राजकोट नगरपालिका लगायत छिमेकी सान्नी त्रिवेणी गाउँपालिका, पचाल झरना गाउँपालिका, पलान्ता गाउँपालिका यति चारवटाका सम्पूर्णले यहाँबाट सुविधा लिन सक्छन् र यहाँको गरिबीको अथवा अशिक्षाको कारणले चाहिँ अहिलेसम्म हामी पछाडि भएको हुँदा यहाँ हस्पिटल हुँदा हामी सबै आत्माबाट के अरे हृदयदेखि नै हामी एकदमै खुसी छौँ।
अलि भूगोल जटिल छ, तैपनि हामीले फेरि विद्युत र बाटोलाई सँगै जोड्या हुनाले यो जो कम्युनिटी हस्पिटल बन्ने ठाउँ गौतुकोट भनिएको छ, यो गौतुकोटभन्दा उतापट्टि हामी धुवाने छडा भन्ने ठाउँमा हामी 750 किलोवाटको विद्युत निकाल्दैछौँ। त्यसको हुनाले दुइटैलाई एकै ठाउँमा केन्द्रित गर्ने गरेर अस्पताल र विद्युतलाई सहज बनाउनका निमित्त बाटो निर्माण कार्य भइराखेको छ।
यो अस्पतालको बारेमा मेरा वडाका मान्छे धेरै खुसी छन्। अब यो सिमाना अक्काको पढतोपना भूगोल एकै हो, यही हाम्रोमै जोडिएको छ।
धेरै जनताहरू यहाँ लाभान्वित हुने एउटा हस्पिटल पनि छैन। यहाँ 15 शैया छ, 15 डाक्टर कहिले पनि नआउने परम्परा विगतको जो थियो, धेरै मान्छेहरू अकालमा ज्यान जाने, महिलाहरूको ज्यान जाने जो अवस्था थियो, त्यो अवस्थाबाट पार हुनका निम्ति यसले सम्बोधन, यसले एड्रेस गर्नेछ। आज गौँटीकोटले त्यसका निम्ति पहल गर्नुभएको छ। मलाई साह्रै खुसी लागेको छ, म यही भन्छु यो गौँटीकोटबाट।
अस्पताल निर्माण भएसँगै राजकोट नगरपालिका, सानवी त्रिवेणी गाउँपालिका, पचल झरना गाउँपालिका तथा बाजुराको जगन्नाथ गाउँपालिका, बुढीनन्दा गाउँपालिकाका करिब 1 लाख स्थानीय प्रत्यक्ष लाभान्वित हुनेछन्। अस्पताल निर्माण हुने भएपछि स्थानीयमा सामान्य उपचारकै अभावमा ज्यान गुमाउनु पर्ने बाध्यता हट्ने आश रहेको छ। अस्पताल निर्माण हुने भएपछि स्थानीयले सामान्य उपचारकै अभावमा ज्यान गुमाउनु पर्ने बाध्यता हट्ने आशा गरेका छन्।
अस्पताल त छ, साना साना अस्पतालहरू छन्, खासै गतिलो अस्पतालहरू छन्।
अस्पताल छैन, अस्पतालको अति आवश्यक छ।
आगामी कार्तिकदेखि भवन निर्माण सुरु हुने भए पनि तत्कालै अस्पतालको सेवा भने अहिले आयुर्वेदिक अस्पतालका रूपमा खाली रहेको भवनबाट सुरु हुँदैछ।
राजकोट सामुदायिक अस्पताल बनिसकेपछि मात्र यसले सेवा दिने होइन, यो बन्ने क्रम रहिरहँदा पनि यहाँका स्थानीयलाई सेवा दिने एउटा अवधारणा बनेको छ, जसका लागि म यो बाटो पनि बनिएको छ। इमर्जेन्सी अवस्थामा अथवा एम्बुलेन्स ल्याउनु पर्यो भने के गर्ने भन्ने सोच बनाएर नै बनाइएको, हालसालै बनाइएको यो बाटो पनि म तपाईँलाई देखाउन चाहन्छु। र म तपाईँलाई अर्को यो एउटा भवनतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, यो आयुर्वेदिक भवन हो। राजकोट सामुदायिक अस्पताल बन्दै गर्दा पनि यहाँका बिरामीहरूलाई सेवा मिलोस् भन्नका लागि यो आयुर्वेदिक भवनलाई लिजमा लिएर यहाँ डाक्टरहरूले सामान्य जति पनि आधारभूत सेवाहरू छन् त्यो आधारभूत सेवाहरू प्रदान गर्दै जान्छन्। म यहाँलाई यो आयुर्वेदिक भवनभित्र पनि लान चाहन्छु। डाक्टर मुकुल, मलाई अलिकति बताउनुहोस् न, यहाँ अब जस्तो राजकोट सामुदायिक अस्पताल बन्दै गर्दा के के सेवाहरू यहाँ आम बिरामीहरूले प्राप्त गर्छन्? अस्पताल बनिसकेपछि मात्र पाउने हुने होला, आयुर्वेदिक भवनमा के के हुन्छन्, यहाँ के के छ बताउँदै मलाई बताउनुहोस् यहाँ के हुन्छ, के के हुन्, कस्तो कस्तो सेवाहरू प्रदान हुन्छन् बताउँदै जाउँ न।
हजुर, हाम्रो यो राजकोट सामुदायिक अस्पताल अभियानको यो बारेमा बुझ्न सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले मुख्यतः दुईवटा चरणमा काम गर्छौँ। पहिलो चरणमा चाहिँ हामीले यो भवन लिएको छौँ, दुई तले भवन छ। यसमा चाहिँ हामी प्राथमिक स्वास्थ्य केन्द्र बराबरको सेवा दिन्छौँ यसबाट चाहिँ। अनि हाम्रो जुन आफ्नै भवन छ, गौतुकोट भन्ने यहाँ जग्गा छ, त्यहाँ जग्गामा हाम्रो आफ्नै भवन बनाइसकेपछि त्यसमा चाहिँ हामीले बृहत स्तरको सबै किसिमको 15 बेडको सबै शैयाको स्तरको सेवा दिन्छौँ। यो भवनबाट चाहिँ हामीले ओपिडी बाहिरङ्ग सेवा भनेको क्लिनिकको सेवा, त्यसपछि फार्मेसीको सेवा, एक्सरेको सेवा, ल्याबको सेवा, साधारण ल्याबको सेवा र कहिलेकाहीँ साधारण घाउ चोट केही भयो भने त्यसमा ड्रेसिङहरू, त्यस्तो किसिमको सेवाहरू हामी दिन्छौँ। यसमा चाहिँ एकजना एमबिबिएस डाक्टर र सोही अनुसारको अरू फेसिलिटीहरूलाई चाहिने टेक्निसियनहरू राखेर हामी सेवा दिन्छौँ।
अब यहाँ कहाँ कहाँ के के हुन्छ तपाईँले मलाई बताइदिनुहोस् न, के कस्तो प्लान छ, यो प्लान, यसको प्लान के छ यो
हजुर, अहिले हाम्रो हजुर योजनामा यो चाहिँ फार्मेसी राख्ने र काउन्टर राख्ने सोचिरहेको हो।
यतापट्टि?
हजुर, अनि यसपछि यो कोठामा चाहिँ ओपिडी सेवा दिने, हाम्रो डक्टर बसेर सामान्य किसिमको एउटा प्रोसिजर जस्तो हुन्छ। अनि त्यसपछि यो चाहिँ एउटा इन्भेन्ट्री भनेको स्टोरहरू राख्ने, यो त अब टोयलेट भइहाल्यो। यसमा हाम्रो योजना अनुसार एक्सरे हुनसक्छ या त ल्याब हुनसक्छ होइन, यहाँ एक्सरे या त ल्याब हुन्छ है। अनि यो ठाउँमा चाहिँ एउटा दुई चारवटा बेडहरू।
अनि डाक्टरहरू यहीँ बसेर सेवा दिनुहुन्छ?
हजुर, माथि हाम्रो रेसिडेन्सियल छ, उहाँहरू चाहिँ 24 आवर्स नै यहीँ बस्नुहुन्छ, दिउँसोको सेवा यहाँ दिनुहुन्छ, केही इमर्जेन्सी पऱ्यो भने रेसिडेन्सियलबाट यहाँ आएर सेवा दिन सकिन्छ।
हामी कहिलेबाट यहाँबाट यहाँ चाहिँ यो जुन हामीले प्रारम्भिक जुन सुरुवात गर्न लागेको छौँ, कहिलेबाट यो सेवा दिन सक्छौँ यहाँ चाहिँ यो भनौँ यो लिजमा लिइएको यो आयुर्वेदिक भवनबाट?
हामी यो रफ्तारमा गयो भने अबको 3-4 महिनाभित्रमा सर्भिस दिन सक्ने या सेवा दिन सक्ने स्थितिमा पुग्छौँ।
अस्पताल निर्माणका लागि देश विदेशबाट अभियन्ताहरूले 1 करोड बढी सहयोग सङ्कलन गरिसकेका छन् भने अब तीव्र गतिमा आर्थिक अभियान चलाइने बताइएको छ।
दर्शक महानुभावहरू, अस्पतालको प्रसङ्ग यति नै, कार्यक्रमको नियमित प्रस्तुति बाँकी नै छ र हामी पक्कै पनि त्यो दिनको प्रतीक्षा गरिरहनेछौँ जब हाम्रो पहलमा एउटा टेलिभिजन को पहलमा निर्माण हुने अस्पताल सम्पन्न भएको रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न हामी आतुर छौँ। संसारभरिका अभियन्ता साथीहरूको नाम हामी पछि उद्घोष गर्नेछौँ। उहाँहरूले लागि परेर यो अस्पतालका लागि अहोरात्र खट्नु भएको छ। उहाँहरू सबैलाई म अहिले धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा, तर सम्पूर्ण विवरण हामी यहाँहरूलाई पक्कै पनि जानकारी गराउनेछौँ। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि नियमित प्रस्तुतिसहित आउनेछौँ। कालीकोट राजकोटबाट तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, कालीकोट राजकोटबाट प्रत्यक्ष रूपमा हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ कर्णाली प्रदेशबाट। यहाँको मौसम एकदमै चिसो चिसो छ। अब हामीले यो कर्णालीको विषय, अस्पतालको विषय प्रस्तुत गरिसकेपछि कार्यक्रमको नियमित प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ। लुम्बिनी यहाँले सुन्दै आउनुभएको छ होला, छिमेकमा अर्को लुम्बिनी बनाएर भ्रम छर्ने प्रयासहरू भइरहेको बारे यहाँले सुन्दै आउनुभएको छ होला। त्यो त छिमेकमा हाम्रो सीमाभन्दा बाहिर गएको भारतीय क्षेत्रमा भएको विषय भयो। आज हामीले प्रस्तुत गर्ने रिपोर्टमा एउटा यस्तो चिज तपाईँले देख्नुहुनेछ, यस्तो विषय तपाईँले देख्नुहुनेछ, नेपालकै भूभागमा भएको लुम्बिनीको बौद्ध विहार, जहाँ एउटा बनाइएको छ, एउटा बौद्ध विहार बनाइएको छ, जसलाई जापानको कुनै एउटा कम्पनीले बनाइरहेको छ। उसले नेपालको त्यो ठाउँलाई भारतको युपी भनेको छ, बकाइदा युपी भारत भनेको छ यो ठाउँलाई। अनि त्यहाँ झन्डा पनि बनाउने कम्पनी जसले बनाएको छ, यो निर्माण गरिरहेको छ, उसको झन्डा अनि भारतको झन्डा राखेको छ। यो झुकिएर एक दिन यसो परेको, दुई दिन परेको होइन, लामो समयदेखि यो बसिरहेको छ। सरकारवाला निकायहरू सबैले देखेका छन्, त्यही वरिपरिबाट हिँडिरहेका छन्, तर आवाज भने कसैले पनि उठाएको छैन। त्यहाँ उभिएर हेर्ने जो कोहीलाई पनि लाग्दछ कि त्यो भूभाग भारतको हो, नेपालको होइन। नेपालको भूभागमा निर्माण भइरहेको ठाउँलाई भारतको युपी भनेर कसले कुन आँट र कुन साहसले भन्यो अनि कसले कुन मुटु र दिमागले हेरेको हेरै गरेर बसिरह्यो। यो रिपोर्ट हेर्नुहोस्।
गौतम बुद्धको जन्मथलो नेपालको लुम्बिनीमा पर्छ, यो भनिरहनु पर्ने विषय नै होइन। तर जब लुम्बिनीको संरक्षण र प्रवर्धनका लागि बनाइएको लुम्बिनी गुरु योजनाभित्रै निर्माण भइरहेको योजनामा लुम्बिनी भारतीय भूभाग भएको देखाइएको छ, यो साइन बोर्ड हेर्नुहोस्। जापानको सोकियो संस्थाद्वारा लुम्बिनीभित्र निर्माण गर्दै गरेको बिहारको जानकारी दिइने साइनबोर्ड हो यो। यहाँ आयोजनाको नाम जापानको सोकियो ट्रस्ट जापान लेखिएको छ भने निर्माणाधीन स्थलको नाम ककरहवा सिद्धार्थनगर युपी लेखिएको छ। अर्थात् यो कुनै भारतीय जग्गा हो। साथै जापान र भारतको झन्डा पनि राखिएको छ, तर नेपालको कतै नामो निशानो छैन। र सँगै बन्द गरेको बिहार पनि हेर्नुहोस्। यसरी बुद्ध भूमिमाथि खुलेआम खेलवाड भइरहँदा पनि लुम्बिनी विकास कोष मौन छ।
विगत 6 महिनादेखि यसरी नै राखिएको यो बोर्डको विषयमा न विकास कोषले देखेको छ, न लुम्बिनी क्षेत्रको सुरक्षार्थ खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी, दङ्गा प्रहरी तथा पर्यटकीय प्रहरी र वीर गोर्खा सेक्युरिटीका 200 बढी सुरक्षा कर्मीले नै देखेका छन्। उनीहरूले देखेर पनि नदेखे जस्तै चुपचाप छन्। साथै जापानको उक्त संस्थाले बिहार समयमै निर्माण नगरेको भन्दै सर्वोच्च अदालतले समेत निर्माण गर्न नदिने भन्दै फैसला गरेको थियो। तर सर्वोच्च अदालतको फैसला विपरीत लुम्बिनी विकास कोषले बिहार निर्माण गर्न दिइरहेको छ भने भारतमा निर्माण भइरहेको नक्कली लुम्बिनीलाई मलजल गर्ने गरी भारतको ठेगाना र झण्डा राखेर निर्माण गरिरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ लुम्बिनी विकास कोषका सदस्य सचिव सरोज भट्टराई। म स्वागत गर्न चाहन्छु। सरोजजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार नमस्कार हजुर, खुसी लागेको छ हजुर।
यो युपी हो यो देश, यहाँ त सिद्धार्थनगर युपी लेखिएको छ, यो भारत हो, यो युपी प्रदेश हो सर?
बिल्कुल होइन, लुम्बिनी भनेको त रूपन्देही जिल्लामा परेको भगवान बुद्ध जन्मे ठाउँ, एकदम त्यसमा कुनै दुविधै छैन, निर्विवाद छ, त्यसमा हाम्रो समस्या जस्तो लाग्दैन।
अनि लुम्बिनी विकास कोषको तपाईँ अनि तपाईँलाई थाहा छैन, देख्नुभएको थिएन कि कसैले भनेको थिएन कि, अथवा तपाईँ सदस्य सचिव लुम्बिनी विकास कोषको तपाईँलाई थाहा थिएन, हामीले भर्खर थाहा दिएर थाहा पाउनु भयो कि, अथवा यसलाई नजरअन्दाज गर्नुभयो, वास्ता गर्नु भएन, के हो वास्तविकता सर भन्नुहोस् न।
होइन, अहिले दृश्यमा टिभीमा लागेको कुरा म अहिले बाहिर छु, ठ्याक्कै मैले टिभी हेरेको त छैन, त्यही पनि हजुरबाटै सुन्न चाहन्छु। त्यस्तो त मैले कुनै पनि त्यस्तो देखेको त छैन जस्तो लाग्छ। के थियो एकपल्ट हजुर मलाई बुझाइदिनु पर्ने भयो। मैले ट्राभल गर्दै थिएँ, मैले हजुरको संवाददाताबाट
यसमा बाकाइदा म अहिले कालीकोटबाट बोलिरहेको छु। म तपाईँलाई बताउन चाहन्छु, यो रिपोर्ट तपाईँले हेर्न पाउनु भएन छ, फेरि पनि हेर्नुहोला। यहाँ भनिएको छ जुन जहाँ एउटा बौद्ध विहार बनिएको छ, जापानको एउटा संस्थाले निर्माण गरिरहेको जुन विहार छ जापान, र त्यो संस्थाले त्यहाँ चाहिँ लेखेको छ, स्वकीय संस्था एउटा छ त्यसले लेखेको छ यो ठाउँलाई चाहिँ युपी भनेर लेखिएको छ, त्यो सिद्धार्थनगर युपी भनेर लेखिएको छ, अनि त्यो भूभाग नेपालमा पर्छ।
हजुर हो,
त्यस्तो गर्न पाइन्छ?
त्यो त एकदम राम्रो भएन, त्यस्तो नहुनु पर्ने हो। सोक्यो अर्गनाइजेसन जापानले बनाएको एउटा बिहार बनाउँदैछ, त्यहाँनिर निर्माण काम हुँदैछ। त्यो कुन कसरी दृश्य भयो मैले त्यति ख्याल गरिनँ अहिले। सोक्यो जापानको चाहिँ एउटा निर्माण काम हुँदैछ, बिहार बन्ने काम हुँदैछ त्यहाँनिर।
हजुर, त्यही हो, म त्यही निर्माणको त्यहाँ झन्डा पनि राखिएको छ। अनि अर्को कुरा, सर्वोच्च अदालतले त्यहाँ नबनाउनु भन्ने आदेश पनि दिएको भन्ने जानकारी पनि आएको छ। यसबारे तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न? यो कम्पनीको हकमा यो कम्पनीले समयमा सम्पन्न नगरेको हुनाले यो कम्पनीलाई सर्वोच्च अदालतले यस कम्पनीलाई बनाउन नदिनु भन्ने आदेश दिएको पनि छ।
मलाई
यसबारे जानकार हुनुहुन्छ?
यस विषयमा मलाई अलिकति थोरै जानकारी छ। निज कम्पनीले चाहिँ समयमै निर्माण कार्य सम्पन्न गर्न नसकेको भनेर कोषले एउटा डिसिजन गरेर निज संस्थालाई खारेज गर्नुपर्छ अथवा काम रोक्नुपर्छ भनेर एउटा केही डिसिजन भएको थियो।
हजुर
त्यसपछि निज कम्पनीले फेरि सर्वोच्च अदालतमा चाहिँ उहाँहरूले चाहिँ क्लेम गर्नुभयो।
हजुर
क्लेम गरिसकेपछि डिसिजनमा चाहिँ आर्बिट्रेटर मार्फतबाट यो कुराहरू टुङ्गाइन्छ, हाललाई चाहिँ काम नगर्नु भन्ने अवस्था थियो। त्यसपछि एउटा छानबिन समिति बन्यो।
हजुर।
छानबिन समितिमा केही विज्ञहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले एउटा रिपोर्ट तयार गर्नुभयो। कस्तो भयो भनेदेखि अब बिहार निर्माण, लुम्बिनीमा हुने बिहार निर्माणहरू विभिन्न धार्मिक सङ्घ संस्थाहरूले एक एक रुपियाँ चन्दा पनि सङ्कलन गरेर बन्ने र त्यो अवस्थामा जहाँ त्यो निर्माण भइसकेको करिब करिब 70 देखि 80% निर्माण कार्य सम्पन्न भइसकेको, अब यसलाई रोक्दा झन् मेसेज राम्रो जाँदैन। त्यो जापानिज कम्पनी जापानबाट हो, जापान सरकारबाट जापानिज मान्छेहरूको सेन्टिमेन्ट पनि ब्रेक हुन्छ करिब करिब 70देखि।
अनि त्यो व्याख्या सर्वोच्च अदालतले गर्ने कि त्यो आदेश सर्वोच्च अदालतले दिने कि आप एक आपसमा बसेर त्यसलाई तय गर्ने? सर्वोच्च अदालतले नदिनु भनिसकेको कुरामा अरू कसैले अदालतको आदेश बगैर पनि त्यसलाई अन्यथा गर्न पाइन्छ र यस्तो कुनै प्रावधान हुन्छ र? छ भने मलाई बताउनु होला, सिकाउनु होला मलाई, मैले नजानेको विषय हुन सक्छ यो।
होइन होइन होइन, त्यस उप लुम्बिनी विकास कोषको कार्य समितिबाट व्यापक रूपमा छलफल भएर एउटा चाहिँ कमिटी नै फर्मेसन भयो त्यसलाई छानबिन गर्नको निम्ति। त्यो आदेशलाई पनि अब सम्मानित वकिलहरूले, कानुनी सल्लाहकारहरूले हेर्नुभएको थियो र अन्तिममा चाहिँ फाइन्डिङ्स चाहिँ त्यही निस्क्यो र तिनलाई चाहिँ कन्टिन्यू गराउँदा जुन उहाँहरूले काम गरिराख्नु भएको थियो त्यो कन्टिन्युटी गराउँदा लुम्बिनीको पनि हितमा हुने र समग्र जापान सरकारको पनि हितमा हुने भएको हुनाले काम कन्टिन्युटी गर्न दिएको अवस्था हो।
हजुर हजुर
फेरि अर्कोलाई झिकेर दिएको होइन कि त्यो पहिलेकै संस्थालाई चाहिँ
खैर यो विषयमा फलोअप गरौँला सर, यो विषयमा फलोअप गरौँला। अब समय अभावको जानकारी मलाई साथीहरूले दिइरहनु भएको छ। एउटा कुरा बताउनुहोस्, नेपालको सीमाभित्र जुन बोर्ड राखेर यसलाई भारत भनेर भनिएको छ, युपी भनेर भनिएको छ, त्यो बोर्डलाई के गर्ने? त्यो झन्डा जहाँ भारतको झन्डासँग राखेर निर्माण कम्पनीले जापान र भारतको झन्डा राखेको छ, भ्रम फैलाएको छ, यो नियत हो अथवा एउटा ब्लन्डर हो त्यो म यहाँबाट भन्न सक्दिनँ। यसको बारेमा के गर्ने? भोलि बिहान त्यो मेटिन्छ कि मेटिँदैन, सकिन्छ भने अहिले एक मिनट पछि पनि यसलाई हटाउनको निमित्त तपाईँले प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न, यति म जान्न चाहन्छु सर।
एकदम हजुरले दिएको सुझाव एकदम बिल्कुल सही हो। म अहिले राति भए पनि अहिले नै म त्यहाँ सुरक्षाकर्मी पठाएर त्यहाँ कुनै त्यस्तो देखिने गरेर हुँदा निर्माण काम गर्ने अवस्थाको छुट्टै एउटा सानो बोर्ड भयो अर्को कुरो, नभए देखिने गरेर भ्रम पर्ने गरेर त्यस्तो बोर्ड छ भने तुरन्त आजै अहिले नै राति नै त्यो झिकिन्छ भन्ने मैले यही टेलिभिजन मार्फत आश्वस्त बनाएँ यहाँहरूलाई चाहिँ।
हजुर
त्यस्तो केही हामीबाट पनि केही गल्ती भएको छ भने त्यसलाई हामी स्वीकार गर्छौँ र त्यस्तो कुरा क्रियाकलापहरू हामी हुन दिन्नौँ।
हजुर,
त्यस्ता बोर्डहरू केही छन् भने तुरन्त अहिले नै त्यो हटाउने हामी प्रयास गर्छौँ र हट्छ भन्ने कुरो पनि विश्वास दिलाउन चाहेँ। अब हामीलाई सचेत गराउनु भएकोमा समग्र यहाँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, कहीँबाट पनि कतैबाट पनि भ्रम फैलाउने किसिमको कार्यकलाप क्रियाकलाप नहोस् भन्ने हामी चाहन्छौँ। त्यसकारणले हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई यो जानकारी गराएका छौँ। इमिडिएट गर्नुपर्छ, कतिपय कुराहरू तुरुन्तका तुरुन्तै गर्नुपर्दछ। त्यसकारणले यो भ्रम छर्ने काममा कसैको नियत मिसिएको छ कि छैन त्यसबारे पनि हामी ध्यान आकर्षित गराउन चाहन्छौँ। कडा छानबिन होस् भन्ने पनि हामी चाहन्छौँ। भन्दै अब अर्को एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, टर्की जानका लागि गएका युवाहरूले धेरै पैसा दिए। वास्तवमा उनीहरूले पैसा दिनुपर्ने आवश्यकता थिएन, तर दिए, तर लिए। टर्की जाने युवाहरूबाट पैसा लियो अनि जुन एउटा सम्झौता भएको थियो त्योभन्दा अगाडि नै उनीहरू पठाइए, फिर्ता आए र आइसकेपछि आफ्नो सम्झौता अनुसारको काम गर्न नपाएपछि, त्यति अवधि पुरा गर्न नसकेपछि त्यति ठुलो रकम फिर्ता माग्दाखेरि म्यानपावर व्यवसायीहरूले जसले पठाएका थिए उनीहरूले कुटपिट समेत गरेका छन्, दुर्व्यवहार समेत गरेका छन्। टर्कीमा धेरै पीडित युवाहरूले हामीलाई यसबारेमा बताएका छन्। टर्कीमा रहेका युवाहरूको विषयमा हामी आवाज निरन्तर रूपमा उठाउने कोसिस गर्दैछौँ। सबभन्दा पहिला यसको सुरुवात स्वरूप यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु यो रिपोर्ट।
रोजगारीको लागि टर्कीको विमानस्थल निर्माणका लागि गएका 1000 भन्दा बढी कामदार श्रम सम्झौता अवधि नसकिँदै नेपाल फर्किएका छन्। रोजगारदाता कम्पनीले फ्री भिजा फ्री टिकटमा ल्याएको र काम सकिएको भन्दै उनीहरूलाई नेपाल फिर्ता गरेको हो। तर कामदारहरूले भने नेपालबाट Euro Nepal International Employment Service, Swift Manpower र डेल्टा मेन पावरलाई 2.5 लाखदेखि 4 लाख रुपियाँसम्म पैसा बुझाएर 2 वर्षको श्रम सम्झौतामा गएका थिए।
महिनामा करिब 150 घन्टाभन्दा नि बढी ओटी गऱ्यौँ। 28 दिन काम गर्नुपर्ने। हाम्रो सेलरी पनि त्यो 700 भन्दा माथि गएन, जहाँ हामीले $950 पाउनुपर्ने थियो होइन।
तपाईँको एजेन्सीले अति नै पैसा लियो, हाम्रो कम्पनीमाथि दाग लाग्यो, त्यही भएर हामीले पठाएको सबैलाई भन्यो। त्यहाँ कामै चाहिँ 100% सिद्धिएको छैन। नयाँ वर्करहरू त्यहाँ अघि लगिरहेछ, त्यहीँको लोकलहरू सबै त्यहीँ छ।
इन्टरभ्यू लिने प्रक्रियादेखि नै हामीहरू ठगिँदै आयौँ। सुरुमा फ्री भिजा फ्री टिकट थियो र हामीलाई त्यो इन्टरभ्यू लिने फर्म भर्दा शुद्ध पैसा असुल गरियो। फर्म भर्दा हामीलाई 100 रुपियाँ असुल गर्यो।
2 वर्षको श्रम सम्झौता गरेर लिएर जानुभयो यहाँबाट चाहिँ, तर एक एग्रिमेन्ट अनुसार अवसर मेन पावरले डकुमेन्ट्स गरेर युरो नेपालले चाहिँ हामीलाई पठाउनु भएको।
यी मेनपावर मार्फत टर्कीमा निर्माणाधीन विमानस्थलमा स्काफोल्डिङको कामका लागि करिब 1300 जना नेपाली टर्की पुगेका थिए। टर्की पुगेको एक वर्ष नपुग्दै कम्पनीले कामदारलाई फ्री भिजा फ्री टिकटमा ल्याएको र काम सकिएको भन्दै फिर्ता पठाइदिएको कामदारको गुनासो छ।
तिमीहरूलाई फ्री भिसा फ्री टिकटमा ल्याएको हो, हामीले हाम्रो काम हुन्छ तिमीहरूलाई राख्ने हो। अब कामै सकेपछि हामीले राख्ने ठाउँ छैन, अब त्यही कारणले हाम्रो कन्ट्र्याक्ट नै हामी तिमीहरूको 1 वर्ष हो भन्छ। अब हामीलाई चाहिँ यहाँनिर त्यो भनेको थिएन, 1 वर्ष भनेर पनि भनेको थिएन, हामीलाई फ्री भिसा भनेर पनि थाहा थिएन। हेर्नुहोस्।
कम्पनीले कामदारको भिसा, टिकट तथा मेनपावरको कार्य खर्च समेत पठाएको कामदार संघ बताएका छन्। तर यता उनीहरूलाई मेनपावरले 2.5 लाखदेखि 4 लाखसम्म असुलेको छ।
वहाँनिरबाट हामीलाई फ्री भिसा फ्री टिकट पहिले पठाए पनि यहाँबाट मनोमानी रूपमा 3 लाखदेखि 5 लाखसम्म पैसा असुल गरेर एजेन्टहरूले हामीलाई पठाउने काम गरे हो पहिले, होइन।
कम्पनीले फ्री भिजा फ्री टिकट उपलब्ध गराउँदा पनि कामदारहरूले पैसा तिरेको घटनाले कम्पनीको बदनामी भएको भन्दै फिर्ता पठाएको कतिपयको भनाइ छ। 130 जना भन्दा बढीले उजुरी गरेपछि युरो नेपाल मेनपावरका सञ्चालक लालबहादुर कवाडीलाई वैदेशिक रोजगार विभागले पटक पटक पत्राचार गर्दा उपस्थित नभएपछि अहिले पक्राउ पुर्जी जारी गरेको छ।
साथै डेल्टा मेनपावर र स्विफ्ट मेनपावरका विरुद्ध पनि विभागमा उजुरी दर्ता भएका छन्। तर विभागले मेनपावरलाई पैसा बुझाएको लिखतको आधारमा मात्रै कारवाही गर्ने तयारी गरेपछि पीडितहरूले न्याय पाउनेमा आशंका उब्जिएको छ। यति मात्र होइन, मेनपावर सञ्चालकले पीडितलाई कुटपिट समेत गरेका छन्।
मेनपावरले केही गरेको छैन। विभागले पनि यसो खासै वास्ता दिइरहेको छैन।
हामी विभागमा आयौँ, 24 तारिक आएर हामीले रिट हाल्यौँ।
तल आयो।
त्यो विषयमा अहिलेसम्म उहाँहरूले हेर्नु भएको छैन, त्यो कुनै सुनवाई भएको छैन। अब भोलि आउनु पर्सि आउनु यस्तै भइरहेछ। 7 दिनको म्याद दिन्छौँ, त्यतिमा भएन भने 10 दिनको दिन्छौँ, 10 दिनमा 24 घन्टे हुन्छ, त्यतिमा पनि भएन भने अनि हामी पक्राउ पुर्जी काट्छौँ, पक्राउ पुर्जीबाट पनि नहुँदाखेरि अनि तपाईँहरूलाई बोलाएर भनेको थियो, हामीलाई त्यति बेला बोलाउनु भएन।
कम्पनीले फ्री भिजा, फ्री टिकट तथा कार्यालय सञ्चालन खर्च उपलब्ध गराएको विषयमा भने विभागले छानबिन गरेको छैन। पीडितहरूका अनुसार मेनपावरले कम्पनीबाट र कामदारसँग दोहोरो पैसा असुलेको छ। अहिले युरो नेपाल मेनपावरको कार्यालय नै गायब पारिएको छ भने सञ्चालक लालबहादुर कवाडी सम्पर्कविहीन छन्। डेल्टा मेनपावर र स्विफ्ट मेनपावरका सञ्चालकहरूले पीडितको कुरा सुन्ने पक्षमा छैनन्।
दर्शक महानुभावहरू, यस विषयमा हामी फलोअप पक्कै पनि गर्नेछौँ, तर आजका लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। हामीले बिदा लिने बेला आइसकेको छ र हामी आशा गर्दछौँ देशको विकट कर्णालीको यो आवाजलाई राष्ट्रिय टेलिभिजनबाट प्रसारण गरेर न्युज 24 टेलिभिजनले ती आवाज विहीनहरूको आवाज प्रस्तुत गर्न सफल भएको छ, जसको आवाज सम्बन्धित निकायले सुन्नेछ अलिक चर्कोसँग। त्यो आवाजलाई प्रतिनिधित्व गरेर गएका मानिसहरूले अझ बढी ध्यान दिनेछन् र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, एउटा एम्बुलेन्स पनि नभएको यो ठाउँ, यति धेरै मानिसहरूलाई आवश्यक परेको यो ठाउँ रास्कोट सामुदायिक अस्पताल चाँडैभन्दा चाँडै सम्पन्न हुनेछ र यहाँ वरपर रहेका करिब 1 लाख मानिसले यसबाट लाभ लिनेछन् र अकालमा मृत्यु वरण गर्न बाध्य भएका विशेष गरेर सुत्केरी आमाहरू र बच्चाहरूलाई बचाउनमा हाम्रो यो प्रयासले ठूलो भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिँदै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको यो श्रृङ्खलाबाट कालीकोट रास्कोटबाट सम्पूर्ण दर्शकहरूमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।